भनेको थिएँ। के सरप्राइज भन्ने अहिले पनि भन्दिनँ म, किनभने सरप्राइज भनेको अन्तिममा थाहा हुनुपर्छ। यो कतिलाई याद छ? यसलाई हामीले चाहिँ चिरमिलो भन्छौँ है। हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु होला यदि यो थाहा पाउनु भएको छ भने। यसलाई ल हाल।
मेरो हातमा पनि छ।
यो चाहिँ यहाँ मेथीको मुनि मुनि रहेछ, त्यही भएर मैले यसरी टिप्दैछु।
यहाँ हेर्नुहोस् त, यो फेरि बेथेको साग कतिलाई थाहा छ? लगभग सबैलाई थाहा छ होइन? कतिले खानु भएको छ, कोहीले भएर पनि खानुहुन्न। हामीलाई चाहिँ मनपर्छ। आमाले हिजो टिपेर राख्नु भएको छ। आज हाम्रो घरमा बेथेको साग पनि छ। अहिले चाहिँ हामी चिरमिलो टिप्दैछौँ। अब गाउँघरमा हेर्नुहोस् है, यतिमा मेथी, त्यतिमा धनियाँ, यता फेरि लसुनको पात, अनि उतातिर मुलाहरू। एउटै गरामा धेरै चिजहरू लगाउनुहुन्छ। लगाएपछि
कस्तो रिस उठ्यो।
कहाँ आयौ
कहाँ आइस्यौ कि तिमी?
सानी?
अए त्यही चप्पल खै त?
हेर त रित्तै खुट्टा।
किन? कहाँ आइस्यौ त? काली, कहाँ आइस्यौ? बाबु, तिम्रो स्पाइडर म्यान हो कि के भन्ने भेस्ट त खै त? टालमाथि राखिस्यौ? तिमीले यो चिनिछौ कि नै यो?
हे धनियाँ थनिया रे त, थनिया हो। हे
बाबु के रे यो? बाबु खोज न तिमीले पनि, यता हुन्छ के?
जाम त्यही मेथीमा यही नै टिपौँला नि, जाम्ला।
जाम अलि माथि छ, आऊ म बोकम कि हिँड्छौ? हिँड्छौ?
हजुर हिन्दू भन्ने होइन,
यता माथि, यता।
तिमी आएको बाटो हेर्नुहोस् है। त्यहाँ चाहिँ हाम्रो घर, योदेखि सिधै माथि देखिने, यता बबिता पुको घर, यता दोर्ना दाईको घर, यता चित्रा दिदीको घर। हाम्रो गाउँ चाहिँ यस्तो राम्रो छ कि माथि बाटो छ अनि त्यसको तल लक्सरै घर छ फेरि।
बाबु एउटा कुरा भन्छु है म तँलाई है, तिमीले यसलाई के भन्यौ रे? यसलाई धनियाँ हो त यो, धनियाँ। आपी यहाँ अप्ठ्यारो छ कि?
लोटाइदिएला।
भेटेनौँ हामीले त। टिफिन हेर त, बसमा पठाइदिनु पर्छ नि।
अब
ए
के गर्नुहुन्छ
के खान्छ त त्यसले?
भन्नु न, पैसा दिने भनेर फोन गर।
लग्दै जानु न।
कहाँ जाने कि अहिले म त्यहाँ जाने बेलासम्म बिचरो स्कुल लैजान्छ खान्दैछ। खाने अहिले हो कि ट्युसन पढेर खाने? सानी आउनुहोस्, आफै हिँड्नुहुन्छ? हिँड्नुहोस्, नलटेर हिँड्नु होला है। आयुषजी, आयुषजी, यहाँबाट पनि लोट्न सक्नुहुन्न? ओहो, खै गीत गाउँदै हिँड्नुहोस् त। सानो गीत गाउँदै हिँड न, हिँड न। आमा भात बसाएको छ है ग्यासमा, फेरि सिटी लाग्ला नि। ए ल लोट्नु भयो? उइ रहेछ। बाबु म पनि आउनु लाग्छु भन त।
बाबु यहाँ धनियाँ हेर्न आइज, धनियाँ।
सानी त्यहाँबाट होइन, त्यहीँबाट जान्छ हौ, रित्तै खुट्टा। ए भगवान्,
यी यहाँ हेर त, यहाँ हेर्न आउन। के हो यो? धनियाँ हो। कख यसरी होइन कि यसलाई त यसरी टिप्नुपर्छ कि यो भुइँमा छ नि त, अनि यस्तो गर्ने, अनि यसरी गर्ने के, यी यसरी किरा यी यसरी गर्ने
म त्यसो गर्नु पनि सक्दैन।
सक्दिनँ।
हातमा दिन्न त।
लौ तिमी समाउ है, म टिप्छु तिमीले समाउने है। काले अँ
काले हुन्छ। बाबु भन्ने त।
के भन्ने त बाबु भन्ने? ए ल ल ल ल लौ यी यसमा त प्लास्टिकमा हाल। हुमा आन्टीलाई लौनु आन्टी राख्नुहोस् भन। खै त आन्टी भनेको?
म त खानेकुरा कोसा
खाऊ खाऊ खाऊ, अँ टिप खाऊ।
कोसा।
मेरो छोरा कति ज्ञानी छौ नि तिमी।
म त रोटी टिपेर छु।
हुन्छ है बाबु।
म सबै खोजेर छु खाँदै।
बाबु बाबु ए काले काले
हजुर, काल भन्नु त।
बाबु भने बेला किन बोल्दैनस् त?
हजुर,
हो यसरी हजुर भनेपछि त म बोल्छु नि। आज के किन्ने हो त बजार गएर?
म स्पाइडरम्यान कपडा,
अँ
ल ल भाउजू,
पावरम्यान कपडा,
स्पाइडरम्यान कपडा।
स्पाइडरम्यान।
स्पाइडरम्यान हो।
यो कति धेरै कोसा छ।
अँ के भेनाजुले देख्नु भएको छैन होला, कस्तो टेन्सन भयो नि। त्यो त छक्क पर्ने होला अहिले सबले खायो हेरेर कस्तो मम्मी।
फोन गरेर भनिदिनु न अनि त्यहाँ खाजा खाने ठाउँमा धेरै खा भनेर।
अँ स्कुलमा भनिदिनु भाउजू आजलाई कि तपाईँहरू ए ए अँ अँ कि भेनाजु र तपाईँ जानु के र? सुन्नुभयो कि भेनाजुलाई भनेर जानु के र? भेनाजु त्यस्तो लोटाउनुहुन्न, त्यसले कस्तो धेरै भात खान्छ त्यसले त अगान्न त्यो अरूले। मैले यसो विचार गरे अनुसार नि होमा। आज चाहिँ हाम्रो भदैलाई भात पठाउन बिर्सिनु भएछ भाउजूले, त्यही कुरामा चाहिँ हाम्रो कुरा भइरहेछ दर्शकवृन्द। अनि
बाबु चाहिँ बिहान ट्युसन जान्छ।
तिमीले के भेटायौ रे बाबु?
ए कटै मेरो छोरीलाई।
ए केडो होइन के त्यो, त्यो त कुत्ली कोसा हो।
ए हेर त, यो त कुटलीको छ
कुत्ली कोसा भन्छ के त्यसलाई।
के? ल ए कोटली केसा रे।
कोर्ली किसा
अर्को पनि दिउँ म तिमीलाई कोटली केसा। लाउनुहोस्
धेरै छ।
लौ लौ, यो सबै खाऊ है। हस्,
माथि गएर खाने।
माथि गएर खान्छौ? यहाँ टिप्छौ मात्रै। ल राख है।
ल जाउँ, यहाँनिर सक्यो, अब अर्को ठाउँमा है।
ऊ यहाँ छ अलिकति।
ए अँ दर्शकवृन्द, तपाईँहरू कतिलाई थाहा छ बाँकोमा खाने चिज हो यो। सरप्राइज भनेको त भनिहालेँ बिर्सेर, ओहो मिस्टेक भयो है, गल्ती भयो गाँठे। यस्तो खोजेर तपाईँहरू कतिले तरकारी पकाउनुहुन्छ कमेन्ट गर्नुहोला है। यो स्पेसली दाङ, सल्यान, सुर्खेत,
के दाङ सौले
ए
घोराई,
खराइ के
लमै,
लमाइ के
तिम्रो घर होइन
कहाँ हो तिम्रो घर?
बाबु? ए बाबु
आयुष,
कसो भेटाएपछि
आयुष,
कसो कहाँ गयो?
तिम्रो घर कहाँ हो आयुष?
आइज ल।
टाढा
टाढा?
गटेर
ए गतेर त आमाको घर हो। तिम्रो घर कहाँ? आऊ त उता।
कता
ऊ यो चाहिँ हाम्रो ठुलबुवाहरूको खेत हो है, हाम्रो भाउजूहरूको खेत। तिम्रै झल्को आउँछ मेरो परदेशी, तिम्रै न्यास्रो लाउँछ।
यहाँ छ त कुटली कोसा लौ।
हेर्नु एकचोटि टोलाएर सालिरका दुईजना ऊ आँगनमा के धन्नले
खै देख्यौ?
देखे
हजुर
निकिसा भन्छ बाबुले त।
कोटली केसा कहाँ गयो?
जाम भयो,
कोटली केसा
कताबाट जाने?
यतैबाट हिँड।
हाम्रो घरमा चाहिँ हाम्रो ठुलो दिदीलाई अलि बिसन्चो भएर ठुलो दिदी चाहिँ हामीसँगै हुनुहुन्छ गतेरामा। अनि हाम्रो साइलो दिदी र भेनाजु चाहिँ भेट्न आउनु भएको छ माथि।
ये छिटै।
ए ठग्नु भएको के हो कि नै रे?
आउन यहाँ, म देखाइदिन्छु।
खै।
यता आउन।
खै खै।
तिमीले देखि छैनौ र यो घरमा कति धेरै कुटिली कोसा छ अरे के अरूले भनेको म देखाइदिन्छु है। यसमा हेर त यी आमा, लौट लौट यी आमै, कति धेरै कुटिली कोसा नि, कस्तो धेरै। लौ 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 लौ, यी टिप अब यसमा लौ।
यस्तो फोहोर भन्थ्यो अघि।
ए
हेर्न वइ त्यसलाई।
अर्को फेरि को आयो, को आयो? डाँडा आयो, डाँडा। बाबु यहाँ आऊ,
हेर्नु सिधै तल जाने। हामीलाई नमस्ते गरिदिने हौ,
नमस्ते गरिदिने हौ। भाग्यमानी भए बाँचिरहने मेरो प्यारो छोरो।
मलाई गरिदिने हौ।
लौ लौ ढोक गर बाबुले, ल उमे हात ल्याऊ।
ए भाग्यमानी भए बाँचिरहे, धेरै प्रगति गरे है।
यता फर्क यता। केमा आयो? बाइकमा। यता आउट गालामा एकचोटि मै खान्छु। अर्को अर्को खै अर्को।
हे सबै दियो कठै मेरो छोरीलाई काँडाले बिच्यो क्या।
हेर हेर बाबुले तिमीलाई
मैले पहिल्यैदेखि ढाड दुखाउँछ।
पहिले डाँट दुखिरहन्छ।
कारा हो कि यो के हो?
यता यता नआऊ, यता नआऊ, काँडाले बिच्छ।
कि कारा हो कि के?
ल जाम। दर्शकवृन्द, हामीले धेरै मेहनत गरेर अलिकति चिरमिलो खोज्यौँ। हेर्नुहोस् हेर्नुहोस् त, यति यति खोज्यौँ।
सबले हेऱ्यो हेर्नु।
अब चाहिँ घरमा जान्छौँ।
यो चाहिँ गाउँघरको लोकल धनियाँको पात। अनि धनियाँ अरे के अरे बाबुले धनियाँ भनेर लसुनको पात।
धनियाँ नै हेर्न हेर्न।
हेर्न हाल्ने। हेर्नु है, हाम्रो चाहिँ दाङ भए पनि यस्तो दामी दामी सिस्नो रोप्नु भएको हाम्रो ठुलो आमाको घर हो यो। यस्ता राम्रा मुना छन् हेर्नु त, कलिला।
पहाडी जस्तो पहाडको मान्छे बसेर होला, पहाडी जस्तो गरेको छु म त।
ठिक ठिक छ, ठिक छ।
खाने पनि पहाडकै खाने,
यी गाफा मान्छे पनि पहाडको जस्तो भन्नु न।
पहाडकै छ, पहिरन पनि पहाडकै छ। हेर।
हेर्नुहोस् है, यहाँ कलमे अमराई, यहाँ लिची। हाम्रो गाउँ चाहिँ एकदम राम्रो छ कि, आफ्नो गाउँ त सबैलाई राम्रो लाग्छ। हाम्रो ठुल्बा घरको चल्लाइनी कागती। हामी वन दाउरा खान जान्छ, यही वन हो है।
दर्शकवृन्द, हामी चाहिँ अब यो धुन्छौँ। यो चाहिँ हिजै आमाले खोज्नु भएको यो आलु, त्यो चाहिँ के अरे चिरमिलो।
हेर्नुहोस् है, अब चिरमिलो हाल्छौँ हामीले। मन्जुल, मन्जुल बाबा कहाँ जानुभयो? ए के,
अब यो चाहिँ हामीले यस्तो सुकेको फाल्ने, यसरी यसरी।
हाम्रो घर चाहिँ पहिला पानी आउँदैन थियो। भात बल्ल सिटी लाग्यो आमा।
मलाई तरकारी दिने है।
के नि, किन यतिखेर लाग्यो त यो भात?
ग्यास सानो बनाउनु भएको मैले
ग्यास सानो बनाउनु भएको थियो र। ए
अब यो चाहिँ हाम्रो लगभग सफा भयो। अनि यो तपाईँहरूले के पकाउँदैछन् आज यिनीहरूले भन्नुभयो होला। म सबै पकाउँछु।
स्पेसल देख्नुहुन्छ आज होइन, भिन्दै।
स्पेसल मासुभन्दा मिठो,
कतिलाई त थाहै छैन होला।
मासुभन्दा मिठो के हो भनेपछि यही हो। हेर्नुहोस्, ल्या नभन्नु न अहिले।
ए हेर्नु, सरप्राइज, सरप्राइज हो क्या आमा, सरप्राइज हो कि सरप्राइज हो?
ए ल हेर्नुहोस्, यो सबै अब हामीले चाहिँ धोयौँ। आलु धोएर ठिक्क छ दर्शकवृन्द। अब म तपाईँहरूलाई सबै कुराको बारेमा जानकारी गराउँछु है त। योमा बिन्नु भएको रहेछ क्या आमाले।
है।
हुन्छ।
भयो, ल भयो।
बिनिहाम कि हिसाब दुई पनि ल्याएर।
हुमा
यता हेर्नुहोस् गाउँको लोकल आलु, यो पनि फेरि सानो सानो बिनेको, छिटो पाक्छ भनेर। यस्तो राम्रो ह, सोचिरहेको छु कतिखेर पाक्छ र म गम कि गम खाउँला भनेर।
गम कि गम खाम्ला भनेर नि,
तर आज हाम्रो भान्सापात पनि एकदमै ढिलो हुँदैछ।
किनभने हाम्रो दिदी बिरामी छ, पाहुनाहरू आउने भेट्ने जाने क्रम जारी छ।
फेरि बिरामीमा पनि यस्तो भिडियो बनाएको भनेर नभन्नु होला, भन्नुहुन्न मलाई थाहा, भन्नुभयो भने पनि यो सम्झनाको लागि है। बाँको त कतिपयलाई त थाहै हुँदैन नि त, त्यही भएर हामीले यस्तो
यस्तो हो, हामी सुख पनि तपाईँहरूसँगै बाँड्छौँ, दुःख पनि तपाईँहरूसँगै बाँड्छौँ, त्योमा अन्यथा नलिनु होला भन्छु म चाहिँ।
दुःख पनि। हस्,
आमाले बिन्नु भएको रहेछ आमा तपाईँहरूले यो।
सानोमा बिने म।
दर्शकवृन्द, यो चाहिँ हजुरहरू कतिलाई थाहा थियो, कतिलाई त नाम समेत थाहा छैन होला। यसलाई चाहिँ बाँको भन्छ है। बाँको भनेको यही हो, हेर्नुहोस् यस्तो हुन्छ बाँको भनेको। हाम्रो गाउँतिर चाहिँ यहाँभन्दा अझ माथितिर खोज्न जानुपर्छ। यसको नाम चैते बाँको है।
यसैको गानामा फेरि बर्खामा अर्कै उम्रिन्छ।
अर्कै अर्कै उम्रिन्छ, यो चैते बाँको हो। यसलाई चाहिँ अब हामीले धुँदैछौँ होइन। यसरी धोएर अब यसलाई हामीले चाहिँ अब यसरी यहाँ हाल्छौँ, हेर्नुहोस् है। ए पहिला आलु हाल्ने हो, पहिला आलु चाहिँ ए ल हेर्नुहोस् है यो
आलु त्यही भएर ए फेरि उखुबाट पनि चिर्मिलो अरे, फेरि उखुबाट पनि चिर्मिलो अरे, सबभन्दा उखुरा।
ए हो, त्यसो भए अलिकति झिकौँ है।
अन्त निकालौँ न।
हामीले बिर्सिसक्यौँ बाँको पकाउन, पहिला पहिला पकायौँ है, अहिले त धेरै भयो नखाएको।
नछोपौँ।
ल अब चाहिँ यहाँ हामीले यसरी अब आलु हाल्छौँ, हेर्नुहोस् है। यो आलु अघि नै धोएर राखेको। बाँकोमा ठुलो आलु पनि हाले हुन्छ, तर प्रायः चाहिँ यसरी सानो हाल्यो भने चाहिँ राम्रो हुन्छ है। यसरी हाल्ने, यो चाहिँ धोइसकेको आलु हो, यसरी हाल्ने। फेरि यो खाएको पकाएको किन भिडियो बनाएको नभन्नु होला, यो चाहिँ सम्झनाको लागि हो है।
हामीले बाको नखा त कति भयो कति नि, उहिल्यै कुटीचोर हाम्रो मामाको घर गएको बेला खाएका थियौँ। त्यसपछिबाट बल्ल आज संजोग जुड्यो, त्यही भएर हजुरहरूलाई पनि देखाऊँ भनेर हो। थाहा छ, गलत नसोचिदिनु होला, सोच्नुहुन्न पनि।
कसैले नराम्रो नसोचिदिनु।
तिमी यहाँ थियौ? आएको बाबु यहाँ थिइन्।
ल अब यो चाहिँ के अरे यो बाँको है, यसरी बाँको राख्ने यसरी, अनि फेरि चिर्मिलो, यसरी चिर्मिलोले छोप्ने, किनभने बाँको कुक्काउँछ क्या, चिलाउँछ।
उखुराबाट ढाकिदिने। त्यसैले यो चुकिलो अमिलो हुने चिज राख्या। हुन त चुक हाले पनि हुन्छ नि कहिलेकाहीँ, तर यसमा चाहिँ यही हाल्नुहुन्छ, यही हाल्नु।
तर यसको ऊ हो। अब यसमा अलिकति पानी हाल्ने।
हाम्रो चाहिँ पहिला एकदमै दुःख थियो पानीको, अहिले चाहिँ सबैको घर घरमा धारा आउँछ।
अब यसमा
जे होस्,
खाना कस्तो बनायो?
नुन हालेँ,
कहाँ थियो बाबु यो?
ताती भान्सा कोठामा अर्को।
हेलो,
यसरी नुन हालेँ।
म बनाइदिन्छु भने
अब मैले
नमस्ते हजुर, नमस्ते, घरै छु
अब यसलाई अब म तपाईँलाई खोल्ने बेला देखाउँछु। See you.
हजुर।
हाम्रो चाहिँ आमाले लगभग 1 घन्टा जति मेहनत गरेर ग्यासमा, उता चुल्हा मैले भर्खर पोतेको थिएँ, लिपेको थिएँ, त्यही भएर यता ग्यासमा आमाले आटो पकाइदिनु भएको सानो भाँडामा।
हाम्रो बोजूले आटो खानुहुन्छ।
हाम्रोतिर चाहिँ यस्तोलाई आटो भन्छन् है, यो मकैको नै हो, तपाईँकोतिर पनि आटै भन्छन्। यसलाई चाहिँ कोदोलाई चाहिँ ढिँडो भन्ने रहेछन्। हामीलाई चाहिँ यता जस्तोलाई भए पनि, गहुँको भए पनि मकैको भए पनि जसलाई पनि आटो भन्छन्। हाम्रो आमा सासूलाई आटो पकाइयो होइन त?
हाय नमस्कार हजुर।
नमस्कार नमस्कार, भाग्यमानी हुनु ल।
आजको हाम्रो तरकारी चाहिँ बाँको। अघि मैले कसरी राखेको थिएँ हजुरहरूले याद गर्नुभएको छ कि छैन होइन। यो चाहिँ सुरुमा मैले चिर्मिलो राखेको थिएँ, अनि त्यस पछाडि चाहिँ
बाको त सबले
उसले उता नानी डाडु दिदीले उता, अनि यसरी चाहिँ हामीले अब यो आलुलाई झिक्छौँ। बाँको त सब है लेतेपेते भएछ।
ठिक छ, आखिर उ गर्ने हो कि नि, मिच्ने त हो।
आज यति राम्रो धेरै पछि यो तरकारी खान पाउँदाखेरि म चाहिँ ज्यादै खुसी छु। मलाई कस्तो लागिरहेको छ उमे?
म पनि एकदमै खुसी छु।
दिदीका छोराछोरी भोकले मर्न लाग्यो होला नि हामीले भिडियो बनाउँदै।
बाबुले त बिहान एउटा रोटी आमाले बुवालाई काममा जानेलाई पकाइदिनु भएको थियो, खान्छु भने पहिला आधी रोटी खाएर त म खान्न भनेर फालिदियो। आमाले पनि रोटी खानुभयो, मैले चाहिँ खाएन, मलाई त भोक लाग्यो।
भयो म निकाल, अलि बन्द गर एकछिन, अनि फेरि खिच्ने है।
अब यसलाई चाहिँ एकछिन यसरी सेलाउन दिने।
चिरमिलो चाहिँ थोरै भयो के हो नि?
थोरै हो कि यो बाको हेरेर, बाको 7वटा हो, चिरमिलो थोरै हो क्या।
दिदी एकछिन सेलाउनु दिउँ है।
सेलाउन दिउँ। अब चाहिँ हाम्रो बाको रेडी भयो। हेर्नुहोस्, त्यो अघिको बाकोलाई हामीले यसरी मिचेर यस्तो बनायौँ। अब यहाँ टमाटर छ, यहाँनिर चाहिँ हाम्रो उमाले लसुनको पात र प्याजलाई मजाले भटर्दै छिन्। अनि आज हाम्रो उमाले बिहानै उठेर भान्सा टिक्क पारेर पोतेर चिसो चिसो छ भान्सा, हेर्नुहोस् त। ल ल पहेँलो भयो। ल हेर्नुहोस् है, हेर्दा हेर्दै
कति छिटो लसुन हाल्नु
हाम्रो कराई फेरि कालो छ, कस्तो कालो रहेछ नभन्नु होला, यो फलामको कराई हो है।
यस्तै कराई ल्यायो है, मिठो हुन्छ भनेर भयो दिदी।
भयो, अब टमाटर हाल,
जिरा अरू सबै ल्यायो भने थियो त्यत्रोमा।
अहिले पक्छ है, त्यसलाई नहाल अहिले, पहिला टमाटर हाल के।
ल आधा हालौँ।
भयो, अब त्यत्तिकैमा छोपिदे। त्यतिकैमा छोपेर यो हाल्नुपर्छ। यस्तो मिठो हुन्छ कि कुरा नगर्नुहोस् है।
त्यो धनियाँ धोएर ल्यायो, धनियाँ धोएर ल्यायो।
नै होइन नानी। ल
देख्दा चाहिँ पुरै दाल जस्तो देख्यो है। चल
तपाईँ पनि बस्नु आज।
म नि
लौ थाल भात हुँदैछ, भात नै नै भेनालाई पनि खाने मासु।
मासु पकाएको छैन।
बाको खाने हो क्या
अँ के है दिदी, पानीले त जर्किनको एउटा मान्छे सानो दिदी
धनियाँ हाल्दैनौ र?
हालिदिने। यहाँ मैले ल्याएको छु पखालेर।
मासु पछि पकाइदिनु हुन्छ, घोराइ हुन्छ।
अँ
पानी। हेलो नमस्ते सबैजनालाई।
दादाले चाहिने भनेर
आज चाहिँ हाम्रो बोहीको नुहाउने दिन, हामी चाहिँ बोहीलाई नुहाइदिँदैछौँ।
अब
ओइ कपाल त किन यस्तो फुटे भयो त?
हेर कुरा गर्ने हो भने तिमीले मसित बस्दैनौ। दाजुले हिँड्नाले मेला जाऊँ भन्यो, जानलाई दिँदैन, कपाल कोर्न दिएन, ढिलो हुन्छ अहिले खाने डिङ्गाले भन्यो। 12 बजे गया त एउटा ऊ थियो मास घरे बाहुन थियो, त्यो बाहुनले देखाएको थियो मलाई, त्यो त गइगयो त होइ टक्रक्कै।
12 बजे
त्यहाँबाट त
बाहुन तपाईँको पछि पछि गयो किन नि?
कतिखेर गइथ्यो
खोइ पानी हाल्ने
म थाहा पाइनँ। त्यहाँ त पङ्गै खेल्छौ नानी भन्यो, दुईटी थिइन्, एउटी बड्डी एउटा नाति नाति नाति।
बोइ गुम्मा पर्नु त यो पानी
अस्ति नि यानप्रसाद दाई हामी जानु को को आउने दिदी?
तपाईँ किन बाहुनको नगर कामीको आता
बिन्दा यानप्रसाद दाई म अनि मालिदी
बोइ
त्यसले के लग्न गर्यो होला,
हो।
अरू पनि
पङ्गै खेलाउने
अर्को को पनि छ कि नि?
हेर्न
सुन्ते
कपाल त
ए हाम्रो सुन्थे
गुम्मा पर्नु त बोइ, गुम्मा पर्नु, गुम्मा गुम्मा पर्नु, आँखा चिम गर्नु ल।
छरर छरर गर्ने कपाल मेरो।
बोही तपाईँ जोइनमा कस्तो हुनुहुन्थ्यो भन्नु न।
कति राम्री हुन्थ्यो होला तर नि है।
बोही, अनि के गर्यो त त्यो बाहुनले?
पङ्गै खेलायो रातभरि झर्न दिएन दाजुले।
ए
अझ हेर्नु रातभरि पङ्खी खेलायो भने।
के बाजे जानुहोस् अहिले हान्छु डिङ्गाले भन्छ, पख बाबु पख भन्छ, त्यहाँ त झर्नै दिइनँ कि मेरो कपाल त ओइरिने आफ्नो बाटै।
ए त्यहीबाट
अहिले मेरो बात त टाउका नै
ले त
अनि झरेर ओइरो के भएर ओइरो कपाल?
खै
खैले त पानी
पक पक एकछिन, यहाँ मेरो कपाल पो बोहीको भन्दा झन् पुरानो भएको छ क्या हो कि।
जुम्रा पनि छन् र,
जुम्रा त छैन बा, कहिल्यै छैन जुम्रा।
जुम्रा छैन, सफा छ टाउको।
त्यही मैल पऱ्यो भने चिलाउँछ मात्रै।
आमा नुहाइदिइरहनुहुन्छ नि त। बाँको र भात मजाले खाएर हामीले चाहिँ हजुरआमालाई नुहाइदियौँ। हुन त हाम्रो आमाले सधैँभरि बोहीको सेवा गरिरहनुहुन्छ, तैपनि हामी गएको बेलामा पनि यसो नुहाइदिन्छौँ। हेर दिदी, सम्झना हुन्छ। हामी चाहिँ सिक्लेसमा छौँ, हाम्रो भेना चाहिँ यता हुनुहुन्छ। छोरो यता हेर, ओहो को हो यो? हाम्रो
एक एक भन्दै 20 वर्ष लगायो, कि त तिमी मैसँग अगायौ, ल्याइदेऊ छिटो युके लन्डनको मायासँग टाढा भए नि ख्याल राख्नेछु बाचा बन्धनको। 20 वर्ष लगायौ, कि त तिमी मैसँग अगायौ, ल्याइदेऊ छिटो युके लन्डनको मायासँग टाढा भए नि ख्याल राख्नेछु बाचा बन्धनको। मायासँग टाढा भए नि ख्याल राख्नेछु बाचा बन्धनको।
हे त्यसै होइन लगाएको 20 वर्ष, गर्न पाइन आफ्नैलाई स्पर्श।
हे कति गरम अब त बात छिप्यो, सुत अब अझ रात छिप्यो, ल्याइदेऊ छिटो युके लन्डनको मायासँग टाढा भए नि ख्याल राख्नेछु बाचा बन्धनको। अब त बात छिप्यो, सुत अझ रात छिप्यो, ल्याइदेऊ छिटो युके लन्डनको मायासँग टाढा भए नि ख्याल राख्नेछु बाचा बन्धनको। मायासँग टाढा भए नि ख्याल राख्नेछु बाचा बन्धनको। मायासँग टाढा भए नि ख्याल राख्नेछु बाचा बन्धनको। मायासँग टाढा भए नि ख्याल राख्नेछु बाचा बन्धनको।
बल्ल केही रमाइलो भयो जस्तो लाग्यो। यो बिचमा नाचिरहनु भएको छ आदरणीय दिदीबहिनीहरू, बाबाहरू, दाईहरू, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ सिक्लेसबाट तपाईँहरूको माझमा उपस्थित भएको छु। अन्नपूर्ण गेस्ट हाउस, हाम्रो यो अन्नपूर्ण गेस्ट हाउसको के अरे जुन ऊ छ कि बनावट सजावट एकदमै स्पेसल छ। त्यही भएर मैले चाहिँ हजुरहरूलाई देखाउन खोजेको है। हेर्नुहोस् न कस्तो राम्रो फुलहरू। अब म तपाईँहरूलाई अर्को साइडबाट देखाउँछु है। कति मेहनत गरेर कति राम्रो बनाउनु भएको। सिक्लेसैको मेलैमा सिधै नजर जुधाउने को होला भेट भएको बेलैमा। रानी केक ल्याउने होइन?
एकैछिन तपाईँहरू फोटो खिच्नु भए खिच्नु।
हुन्छ हुन्छ।
हुन्छ दाइ।
जाम दिदी मान्दैन एउटा।
हुमा हित्तिन एउटा गीत गाउन सिक्लेसेको मेलामा भन्ने हित्तिन। ल अलि ठुलो स्वरले है। ल।
हे पोखराको सिक्लेस यो गाउँमा, सिक्लेस यो गाउँमा, पहिलोचोटि आएको छौँ यो ठाउँमा, सिक्लेसैको मेलैमा। आँखा जुधाइ हेर्ने चाहिँ को हो नि, भेट भएको बेलैमा।
सिधै आँखा जुधाउने को होला, भेट भएको बेलैमा।
धन्यवाद। यो गीत अलि पहिलाको भएर सुन्नु त सुन्यौँ, त्यो पनि अलि लय आउँदैन, त्यो पनि हामीले गाउने कोसिस गरेका छौँ।
सिक्लेसमै आएर है।
सिक्लेस हामीले गीत जस्तो गाए पनि सिक्लेस चाहिँ यति राम्रो छ है, सबैजना आउनु होला। हामी त पहिलोचोटि आएर यहाँ चाहिँ जहाँ हेऱ्यो त्यही मन भुल्ने ठाउँ छ। माथि हित्तीबाट अन्नपूर्ण हिमाल देखिँदो रहेछ अलि माथिबाट। एकछिन हाम्रो तल अन्नपूर्ण होटल हामी घर जाँदै गर्दाखेरि गेस्ट हाउसमा यो फुलै फुल देखेर एकछिन भिडियो खिचौँ, हजुरहरूलाई पनि देखाउँ भनेर बसेका छौँ।
Thank you हुमे। बाबु बाबु
त्यो गीत गाउनु।
कस्तो राम्रो। सबैलाई नमस्ते फेरि पनि।
फुल रसैको, फुल रसैको।
हाम्रो यो भिडियो हेर्नुहुने तपाईँहरू सबैजनालाई मनैदेखि धन्यवाद छ। आज चाहिँ हामी कार्यक्रमको सिलसिलामा सिक्लेस युवा क्लब सिक्लेसको आयोजनामा सिक्लेस युवा क्लबको स्थापना दिवस सँगसँगै सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभएको थियो। अनि हामी चाहिँ आदरणीय टस गुरुङ दाई, चिज गुरुङ सर अनि सुनिमा गुरुङ बहिनी, म, मेरो बहिनी हुमा लगायत धेरैजना आएका थियौँ। अब चाहिँ फर्किने बेला भइसकेको छ। जाँदा जाँदै यो अन्नपूर्ण गेस्ट हाउस चाहिँ स्पेसल, यहाँ धेरै गेस्ट हाउसहरू छन्, पर सिक्लेस गेस्ट हाउसमा हामी बसेका थियौँ। एकदमै मिस you Sikles guest हाउसलाई। र जाने बेलामा यो गेस्ट हाउसको जुन सजावट छ एकदमै प्रशंसा गर्न लायक छ, एकदमै राम्रो छ। त्यही भएर मैले छोटो मिठो भिडियो बनाइहालेको। बनाउँदाखेरि अब एउटा गीत सुनाउँछु म, अलि नजिक आएर खिच त। हे यो आँगनमा कम्तीमा नि 10 थरीको फुल छ, यस्तो राम्रो फुल देखेसी सबैको मन भुल्छ। घाँसै काटौँ खोलिदो भन, हाँस्दै खेल्दै गयो जमाना। हे घाँसै काटौँ खोलिदो भन, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गएको जमाना। धन्यवाद छ। हाम्रो नेपाल वास्तवमै भन्यो भने स्वर्गको एक टुक्रा हो भन्छन् मान्छेहरूले, वास्तवमै हो पनि। जब जब माथि माथि लेकतिरका बस्तीहरूमा जान्छु, त्यहाँको बस्ती मात्रै राम्रो होइन, त्यो बस्ती बसाउने मान्छेहरू पनि एकदमै सफा हृदयका हुनुहुन्छ। र त्यो सिक्लेस गाउँमा पनि धेरैजना आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले धेरै मिठो माया, सम्मान, इज्जत दिनुभयो। म सबैलाई सम्झिरहनेछु जीवनको अन्तिम कालसम्म पनि। सबैलाई मिस you छ। फेरि फेरि घुम्न आउनेछु यो ठाउँमा। धन्यवाद छ, नमस्ते। तपाईँहरू पनि आउनुहोला। कति हजुर आउनु न।
भइरह है।
मेरो बहिनीले अलि यता हो है नानी।
1 1 2 3।
धेरै धेरै धन्यवाद। दुःख कष्ट भोगेर यति टाढा आइदिनु भयो है। विकट पनि हामी विकटमै पर्यो।
हामी होइन, एकदम राम्रो ठाउँ यो त।
बाटोको सबै चिज सोचे जस्तो हुन्थ्यो है।
अफिसतिर राख्नु पर्यो।
यो अवश्य पनि एकदमै।
सकेसम्म गाउँलाई अलिकति हामीले यो त भर्खर सिक्लेस एउटा पर्यटन क्षेत्रमा भर्खर भर्खर विकास गरेको ठाउँ हो।
हजुर।
त्यही भएर हजुरहरूले पनि एउटा होइन पहिल्यैदेखि भन्दा नि अहिले अलिकति चाप बढ्दै
ए हो र, भर्खर हो? म त पहिल्यैदेखि होला भन्ने सोचेको थिएँ।
उता जाउँ
गएको, पहिले त पहिल्यैदेखि हो, तर अलिकति अहिले फ्लावर धेरै बढ्दै गएको छ।
हजुर हजुर, हुन्छ।
त्यही भएर तपाईँहरूले ट्याम ट्याममा
म हजुरहरूको गाउँको बारेमा एकदम स्पेसल लेखेर हाल्छु, हेर्नु होला है फेसबुकतिर।
ट्याम ट्याममा तपाईँहरूले सिक्लेसलाई सम्झिँदै गर्नु न बहिनी है।
एकदम एकदम, ल ल, धन्यवाद छ।
त्यहाँसम्म जाउँ होला।
ल हुन्छ, एकदमै।
सामाजिक सञ्जालतिर हजुरहरूले यसो गाउँलाई र बाबुरामलाई चाहिँ यहाँबाट सिक्लेसबाट यहाँ यही घरभित्र मिटिङमा सार्वजनिक आएर कृष्णप्रसाद सिटौला गृहमन्त्री हुनुहुँदाखेरि उहाँले यहीँबाट हिलीमा काठमाडौँ यहाँबाट शान्ति के अरे युद्ध विराम भयो भनेर सबै अब यो माओवादीहरू सबै
ए ए, शान्तिपूर्ण सम्झौता भयो यहाँ। ए मलाई म्युजियमहरू घुम्न मन थियो दाइ, म अरू अरू दिनमा समय छुट्याएर घुम्न आउँछु।
ठिकै छ। यो त्यसमा चाहिँ त्यो त्यहाँ एउटा कलाहरू देखाएको छ कि त्यो आँखा कोही कसैको आँखा फुटाइदिएको द्वन्द्वकालमा, कसैको हात भाँचिदिएको, कसैको त्यो गोली लाएर त्यस्तो त्यहाँ तालमा बनाएर राखेको छ।
अँ हो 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 हो, राखेको रहेछ। हो हो
त्यहाँदेखि यो त्यो आकृतिमा पनि टक्क पऱ्यो, त्यो शान्ति भएको भनेर त्यो हातमा लाउने त्यो बनाएको छ कि आफ्नै तर्फबाट।
है।